भनेको छ के अरे पुलिस पठाउँछु, के के पठाउँछु भिजिटमा आउनुहोस्, पठाउनुहोस्, म तपाईँको लागि टोयलेट चाहिँ रेडी गरेर राखिदिन्छु 1 लाखमा है। यो पैसा म कतै पनि खेरो फाल्दिनँ। अब त होमस्टे बनाउने मेरो सुरुवात टोयलेटदेखि हुन्छ है। म भोलि चेक साटेर लगेर चाहिँ 3 हप्तामा म टोयलेट बनाएर रेडी राख्छु। 3 हप्तामा चाहिँ सर पठाउनुहोस्, कसै न कसैलाई चेकिङ गर्नु पठाउनुहोस्, बनाइछ कि बनाइन रहेछ भनेर है। जबसम्म मेरो होमस्टे टोटली कम्प्लिट हुँदैन तबसम्म टोयलेट चाहिँ म तपाईँको अब 2026 है पञ्चायत भोट आउँदैछ है, भोटमा अब यताउता कुद्नेहरूलाई कोही बेला वासरुम जानुपर्छ, इमर्जेन्सी के जानुपर्छ, उहाँहरूको लागि रेडी गरेर राखिदिने छु म है। एसकेएम गभर्मेन्ट ल्याउने हामी नै हो, चाहे मिडल क्लास फ्यामिलीको होस्, चाहे धनी होस्, चाहे गरिब होस्, हामीले बनाएको सरकार हो नि त। हामी पब्लिकले बनाएको सरकार हो। पब्लिक छ सरकार छ, पब्लिक छैन सरकार छैन। तर आजको दिनमा मैले धेरै नै याद गरेँ, धेरै नै सोचेँ, धेरै नै हामीले बनाएको सरकारसँग हामी नै किन दबेर बस्नु, हामी नै किन डराउनु, हाम्रो चाहिँ के भ्याल्यु छैन? भन्नुपर्दा त म एउटा सिक्किमको नागरिक हुँ, सिक्किमको छोरी चेली हुँ है। मेरोमा भोटर आइडी कार्ड पनि छ। मात्र है हाम्रो अनरेबल सीएम सर सिक्किमको गभर्मेन्ट है, सिक्किम गभर्मेन्टले चाहिँ हामीलाई चेक बाँड्नु भएको थियो है। अब यो हेर्नुहोस्, मैले पनि थापेको छु है, मैले पनि थापेको छु यो चेक। किन थापे, कसरी थापे भने यो चेकको लागि चाहिँ मैले 8 महिना अगाडि चाहिँ मैले यस्तो दुःख गरेर, हामी जस्तो अनइम्प्लोइड मान्छे, हामी जस्तो गरिब दुखी मान्छे, हाम्रोमा गाडी भाडासम्म पैसा हुँदैन, हामी यति साह्रो दुःख गरेर कुदेर चाहिँ सर म के गर्छु, म पनि यस्तो गर्नु चाहन्छु, म आफ्नै घरमा यस्तो गर्छु भनेर चाहिँ म 8 महिना अगाडि कुदेर चाहिँ हिजो मैले फल पाएको छु है। यो फल चाहिँ अब हेर्नुहोस् है, मैले एउटा होमस्टेको लागि अप्लाई गरेको थिएँ है। म होमस्टे खोल्छु, आउनुहोस्। इभन हाम्रो गाउँको मैले हाम्रो सीएलसी प्रेसिडेन्ट, हाम्रो जिल्लादेखि लिएर हाम्रो deputy speaker cum area MLA Rajkumari madam सबैजनाको अगाडि झुकेर चाहिँ मैले यो कागज पुऱ्याएर चाहिँ हिजो मैले फल चाहिँ पाएको छु यति है। तर यो फलमा पनि म एकदम अनसेटिस्फाइड छु। किन भन्दा चाहिँ होमस्टे बनाउने सर कुनै खेलाइची गर्छु भनेको छुइनँ मैले। हामीलाई पनि एउटा, हामी जस्तो अनइम्प्लोइड मान्छे, हाम्रोमा काम छैन नि त सर, हाम्रोमा मन्थली इन्कम छैन। सो इन्कम आउनुको लागि म आफ्नो जग्गालाई पनि डेभलप गर्छु है, आफ्नो जग्गालाई पनि अगाडि बढाउँछु र त्यही सोचेर चाहिँ मैले एउटा होमस्टेको माग गरेको थिएँ है। तर अब होमस्टे बनाउने पैसा हेर्नुहोस् है, देखाउँदैछु है, हेर्नुहोस् कति छ यहाँ होमस्टे बनाउने पैसा। यो चाहिँ म होमस्टे बनाउनु कि होमस्टेको चाहिँ के घराइटी मात्रै थालेर राख्नु कि अर्को इन्स्टलमेन्ट आइन्जेलसम्म, कि चाहिँ म होमस्टेको टोइलेट बनाएर राखौँ। अहिले राम्रो चाहिँ राम्रो टोइलेट बनाउन पनि 2 लाख जस्तो लाग्छ। तर सिक्किम सरकारले चाहिँ हाम्रो अनरेबल सीएम सरले चाहिँ के भन्नुभयो, 1 लाखमा चाहिँ अब गएर इन्भेस्टमेन्ट गर्नुहोस्, कसैले बाँकी माग्नु आउँछ होला यस्तो त्यस्तो कुरा गर्नुभयो। म चाहिँ सोचेँ ल नि त त्यसो भने ठिकै छ, राम्रोसँगले दियो भने त हामी त बनाउने हो नि त, हामी त आँट लिएर आएको छ नि त, हामी त गर्ने क्षमता छ र भनेको हो नि त सर, गर्छु भनेर आफ्नो जग्गा जमिनमा बनाउँछु भनेर। तर यो 1 लाखले चाहिँ गएर म के गर्नु, टोइलेट बनाउनु गएर कि यो 1 लाखले चाहिँ कि घराइटी होमस्टेको घराइटी मात्रै थाल्नु, के गर्नु? अब सरले हिजो फास्टफुडको कुरा गरे, फास्टफुड त 20,000मा पनि खोल्छ अरे, खोलिन्छ अरे। अहिलेको जमानामा 20,000मा फास्टफुड खोलिन्छ भने कसरी पोसिबल छ? 20,000 त अहिले सर 1 करोड एमजीमा घुम्दै सक्छ होला। हामी जस्तो गरिब दुखीले त झन् 20,000मा त सर, 20,000मा त कतिवटा एक्सपेन्सिभ उठाउनुपर्छ, त्यो तपाईँलाई याद छैन। तपाईँले भन्नुहुन्छ नि गरिब दुखीलाई बुझ्छु म, जान्छु यस्तो त्यस्तो भने, खोइ बुझेको खोइ जानेको, यति नै बुझ्नुहुन्छ, यति नै जान्नुहुन्छ है। अब यो 1 लाखले चाहिँ सिधै हो, म भोलि अब यो सिस्को ब्याङ्क है यहाँनिर गान्तोकमा साटेर चाहिँ म होमस्टेको अब टोइलेट थालिराख्छु, टोइलेट बनाइराख्छु है। अन्त तपाईँहरू आउनुहोस्, सरले भनेको छ के अरे पुलिस पठाउँछु, के के पठाउँछु भिजिटमा आउनुहोस्, पठाउनुहोस्, म तपाईँको लागि टोइलेट चाहिँ रेडी गरेर राखिदिन्छु 1 लाखमा है। यो पैसा म कतै पनि खेरो फाल्दिनँ। अब त होमस्टे बनाउने मेरो सुरुवात टोइलेटदेखि हुन्छ है। म भोलि चेक साटेर लगेर चाहिँ 3 हप्तामा म टोइलेट बनाएर रेडी राख्छु। 3 हप्तामा चाहिँ सर पठाउनुहोस् कसै न कसैलाई, चेकिङ गर्नु पठाउनुहोस्, बनाइछ कि बनाएन रहेछ भनेर है। जबसम्म मेरो होमस्टे टोटली कम्प्लिट हुँदैन तबसम्म टोइलेट चाहिँ म तपाईँको अब 2026 है पञ्चायत भोट आउँदैछ है, भोटमा अब यताउता कुद्नेहरूलाई कोही बेला वासरुम जानुपर्छ, इमर्जेन्सी के जानुपर्छ, उहाँहरूको लागि रेडी गरेर राखिदिने छु म। र साथै अब है यो चेकको अब त्यस्तै भइहाल्यो, होमस्टे ठिकै छ, यो कुरा एक्स्ट्रा। तर मैले 8 महिना अगाडिदेखि चाहिँ म है मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर 9 महिना भएछ, 8 महिना पनि होइन, 9 महिना भएछ है। आज 30 तारिक हो, 9 महिना टोटली कम्प्लिट हुन्छ। 9 महिनामा चाहिँ मैले यति बेसी कुदेँ, यति बेसी कुदेँ कि भन्नै पर्दा अब कतिजनालाई म यहाँबाट सिधै सिधै है हजुरहरूको पोजिसन जे छ त्यो पोजिसनको हिसाबमा म बोल्छु होला, तपाईँलाई लाग्छ होला कतै न कतै मेरो कुरा है लाग्यो भने, नराम्रो लाग्यो भने हजुरहरूलाई माफी चाहन्छु है, राम्रो लाग्यो भने हजुरहरूले मेरो कुरा बुझिदिनु भयो भने धेरै धेरै धन्यवाद हजुरहरूलाई है। र तर हजुरहरूले मेरो कुरा बुझिदिन्छ जस्तो चाहिँ लागेन, किन 9 महिना म आफै यसरी खुट्टा दुखाइ दुखाइ है पसिना चुहाइ चुहाइ कुदिरहेको छ र अहिलेसम्म बुझिदिने कोही छैन। अहिले पनि मलाई लाग्छ कि बुझिदिने चाहिँ अब अघि पनि कोही हुँदैन होला भनेर है। अब मैले मेरो बहिनीको लागि है, एउटा बहिनीको लागि मैले डकुमेन्ट्स बुझाएँ है। अब वान फ्यामिली वान जब पाइरहेको छ, दुनियाँभरकोले गरिरहेको छ, सबैजनाले गरिरहेको छ है। मेरो एउटा बहिनी बिमारी छ है, उसको लागि एउटा इच्छा छ गभर्मेन्ट जब गर्छु भनेर, उसको लागि केही गरिदिन्छु भनेर म आफै मार्चदेखि कुदेर तर आजसम्म पनि सफल भइनँ म। मैले हाम्रो वार्डको है पञ्चायत बाउलाई नि मैले 10 खेप जस्तो एप्लिकेसन लेख्नु लगाएँ है। ढाँटेको भने तपाईँ गएर मेरो वार्डमा आउनुहोस्, म पञ्चायत बाउसँग मिलाइदिन्छु है, पञ्चायत अङ्कलसँग मिलाइदिन्छु, तपाईँ भेट्नुहोस्, बात मार्नुहोस्। पञ्चायत बाउलाई नि मैले 10 खेप जस्तो एप्लिकेसन लेख्नु। त्यसको बादमा म सिएलसीको खुट्टा ढोक्नु गएँ, त्यसको बादमा मैले जिल्लाको खुट्टा ढोकेँ, त्यसको बादमा गएर चाहिँ मैले एमएलए म्याडम है, हाम्रो deputy speaker cum area MLA है, म्याडमले त मलाई चिन्नु पनि भयो होला राम्रोसँगले है। म्याडमलाई पनि अघिबाट नै माफी चाहन्छु है, हजुरलाई पनि, किनभने मेरो बोलीले तपाईँलाई पनि कति कुरा लाग्छ होला है कि म गलत गर्दैछु, गलत बोल्दैछु। यसो मलाई चाहिँ एकदमै अब तपाईँलाई लागे पनि नलागे पनि, तर मलाई चाहिँ एकदमै गलतै लागिरहेको छ। हामी जस्तो गरिब दुखीसँग चाहिँ अनफेयरै भएको जस्तो लागिरहेको छ मलाई अहिलेसम्म पनि है। र मैले बहिनीको एप्लिकेसन चाहिँ 10 खेपभन्दा बेसी बुझाएँ, हजारौँपल्ट म खुट्टा ढोकेँ, तर पनि भएन। यस्तो हुँदैन, त्यस्तो हुँदैन अहिले गभर्मेन्ट। अन्त स्पेसली हाम्रो सरको ओएसडी है, हाम्रो अनेबल सिएम सरको ओएसडी है, अब को हुनुहुन्छ है एकदमै, उहाँ त हाम्रो गाउँमा कुदेको कुदेको गर्छ, तल माथि सबै जग्गा कुद्छ, सबै जग्गा भ्याउँछ उहाँ जानु, तर एक दिन पनि हाम्रो घरमा खुट्टा टेक्ने टाइम पाएन उहाँले है। मैले एरिया एमएलएलाई पनि रिक्वेस्ट गरेँ, म्याडम आउनुहोस् न, तपाईँ घुम्नुहोस्, हाम्रो गाउँ पनि घुम्नुहोस्, तब याद पाउँछ। घरैभित्र बसेर त को कस्तो छ कतिको छ भनेर त याद पाउँदैन नि, यसो गाउँ बस्ती घुमेर निस्किनु पर्यो नि, गाउँ बस्ती घुम्नु, तब पो याद पाउँछ त, अँ यस्तो रहेछ त्यस्तो रहेछ, गर्नै पर्ने रहेछ, गरिदिनु पर्ने रहेछ। हामी ढाँटेर चोरेर मागेको छैन तपाईँलाई, हामी एउटा कामको लागि मागिरहेछ, कामको लागि ढोकिरहेको छ नि त है। अनि मैले बहिनीको लागि चाहिँ अब एउटा है उसको इच्छा छ है, एउटा बिमारी छ, ऊ अहिले एङ्जाइटी र डिप्रेसनदेखि गुजारिरहेको छ है, उसको लागि चाहिँ मैले एउटा कामको लागि उसले काम गर्छु काम गर्छु भन्ने चाहिँ है, अब उसको इच्छा अनुसारले चाहिँ मैले उसको डकुमेन्ट्स पनि धेरै घुमाएँ है, यताउता गरेँ, तर पनि कसैले मेरो सुनिँदैन यो। हजारौँको अफिसमा गएर मैले भने सर यस्तो यस्तो छ, मलाई गरिदिनुहोस् न सर है, यस्तो त्यस्तो, तर सुन्ने कोही पनि छैन। किनभने चाहिँ आजको दिनमा चाहिँ किन नसुन्ने भने चाहिँ हामी सिक्किमको भोटर कार्ड सिओआई बाहिर केही भ्याल्यु छैन। जस्ट उनीहरूलाई यति नै भ्याल्यु छ कि पार्टीमा कुद गर, पार्टीको अगाडि निस्क, अन्त मात्रै सघाउँछ। के हामीले चाहिँ तपाईँलाई भोट दिएको छैन? आज हामी नभए हिजो तपाईँहरू हुनुहुन्थेन, आज हामी छ, आज तपाईँहरू हुन्छ। पब्लिकले चाहियो भने पब्लिकले बनाएको गभर्मेन्ट पब्लिकले ढाल्नु पनि सक्छ। तपाईँहरू भोटको लागि तपाईँ आउँछ, गाउँ बस्ती घुम्छ, खुट्टा ढोकी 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 घुम्छ, तर आजको दिनमा तपाईँहरूको आफ्नो मतलब पुरा भएपछि कसै पनि अगाडि बढ्ने कोही पनि छैन यहाँनिर है।